म कार्यक्रम प्रस्तोता डिबी गुरुङ उपस्थित भइसकेको छु आजको लाइभ टक सो लिएर। गायक सङ्गीतकार मित्र फुर्ब लामाजी हाम्रो आजको गेस्ट हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। फुर्बजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर नमस्कार, thank you.
सर्वप्रथम त आरामै हुनुहुन्छ नि आजकल? अब यो लकडाउनको समयमा कसरी दिनहरू बित्दैछ तपाईँको?
ठिकै छ दिनहरू चाहिँ अब साधारण रूपमा अब जसरी अरूले जिइरहेको छ त्यही टाइपले जि नै रहेको छु होइन।
हजुर
तर अहिले यो लकडाउनको बेलामा चाहिँ यो टाइममा चाहिँ मैले एक दुईवटा गीतहरू होइन क्रममा छ, दुईवटा रेकर्ड हुन्छ, दुईवटा गीत त्यो लोक भाकामा छ।
हजुर
त्यो गीत अब समग्रमा लोकगीतै भन्थ्यो त्यसलाई, त्यो गीतलाई है मारुनी भाकामा छ, दुईवटा गीत चाहिँ हुँदैछ।
हजुर। भनेपछि त्यो तपाईँको चाँडोभन्दा चाँडै श्रोताहरू समक्ष आउने।
हजुर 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 हजुर। एउटा चाहिँ यही दसैँ र तिहारको टाइम पारेर चाहिँ होइन, त्यसलाई अलिकति त्यो टाइम पारेर रिलिज गर्ने जुन एउटा सोचमा छ होइन।
हजुर।
अर्को चाहिँ त्यसपछि होइन,
भनेपछि तपाईँको यो दसैँ तिहारको अवधिभित्रमा चाहिँ केही न केही तपाईँको कोसेली श्रोताहरूले सुन्ने अवसर पाउनुहुन्छ।
दुईवटा गीत डेफिनेटली त्यो चाहिँ हुन्छ, एउटा चाहिँ फर स्योर, एउटा चाहिँ।
अब हामी जब तपाईँ हाम्रो परिचय जहिलेदेखि भएको थियो, करिब अब निकै लामै समयदेखि हो, त्यो सुरुका दिनदेखि नै हामी फुर्ब लामालाई चाहिँ एउटा भेटरेन सिङ्गरको रूपमा चिन्थ्यौँ, किनभने तपाईँको आफैमा पनि एकदमै मिठो स्वर साथै सङ्गीतको पनि गहिरो ज्ञान बोकेको व्यक्तित्व तपाईँ हुनुहुन्छ। तर तपाईँले अहिले केही समय यता चाहिँ जब हामी यहाँ पुनर्वास भइसक्यौँ त्यस पछाडि चाहिँ तपाईँको आफ्नै भोकलमा चाहिँ गीतहरू सुन्ने अवसर कमै पाइएको छ, तर पनि कम्पोजिसनमा तपाईँले धेरै सिङ्गरहरूसँग काम चाहिँ गरिरहनु भएको छ। यसमा तपाईँले आफै गीत आफ्नै भोकलमा चाहिँ ननिकाल्नुको केही कारण छ तपाईँको?
त्यस्तो कारण पहिलो कुरो त्यो तपाईँले जुन अब एउटा सङ्गीतको गहिरो ज्ञान र भेटरेनको कुरो गर्नुभयो, त्यति डेप्थमा चाहिँ अब होइन खासै चाहिँ अब छुइनँ होला होइन।
हजुर
तर डेफिनेटली म सङ्गीत चाहिँ बुझेको चाहिँ मान्छे चाहिँ हुँ होइन, सङ्गीतले पूजा गर्छु म होइन, पूजाको रूपमा हेर्छु सङ्गीतलाई।
हजुर हजुर
र अब यो जुन अब तपाईँको गीत के भन्छ मैले होइन मेरो भोकलमा किन आएन भन्ने प्रसङ्गमा चाहिँ
हजुर
त्यो सायद समयले होला होइन, टाइमिङ नमिलेर पनि होला होइन।
हजुर
अनि अर्को कुरो अब एउटा चाहिँ के भन्दाखेरि अब तपाईँको जुन मैले मेरो जुन पहिलो एल्बम गरेँ मैले 2013 होला हौ, 13तिर गर्दाखेरि चाहिँ होइन, त्यो सबै मेरो तपाईँको साइनोले धेरै नजिक पर्ने होइन, अब हामी काका, हामी आगु भन्छौँ है, कर्म आगु, उहाँले गाउनुभएको होइन।
हजुर हजुर हजुर
अलिकति त्यो टाइममा चाहिँ मैले के सोचेँ भन्दाखेरि चाहिँ अब तपाईँको अब राम्रो गीत राम्रो सिङ्गरले गाएको अझै बेस्ट हुन्छ भन्ने हिसाबले हो होइन। तर मैले तपाईँको अब गाउँदै नगाउने भन्ने त होइन, अब बिस्तारै गाउँदैछु होइन, यो पनि हो होइन।
हजुर हजुर
अर्को कुरो साधना होइन, फ्याक्ट कुरो चाहिँ साधना होइन, किनकि आफ्नो साधना छैन भने होइन बेस्ट टच नगरेको राम्रो होइन।
हो, राइट राइट।
आफूले त्यो दिनु सक्दैन भने चाहिँ बेस्ट टच नगरेको राम्रो होइन।
हजुर
किनकि गीत गाउनु जुन आफूले चाहिँ अब एटेम्प गरिसकेपछि भनेको तपाईँको त्यसलाई बेस्ट चाहिँ दिनु सक्नुपर्छ होइन। पर्फेक्ट त हुँदैन, नोबडी is perfect होइन, तर बेस्ट त दिनु सक्नु पऱ्यो होइन।
हजुर हजुर
सायद त्यो होला है कारण जस्तो मलाई लाग्छ आफैलाई होइन।
हजुर
साधना त्यति थिएनै भनौँ न अब होइन। अब तपाईँको सुरु सुरुको अब तपाईँको थर्ड कन्ट्री आएर बसेको समय होइन, अब आफ्नो जुन एउटा अब के भन्छ माइन्ड अर्कैतिर थियो होइन, अब स्ट्रगलिङ टाइम फेसमा थियो होइन, त्यो भएर तर अब म गाउँदैछु, एक दुईवटा गाएको।
हजुर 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 राइट राइट। मैले यो सन्दर्भ चाहिँ किन उठाएँ भन्दाखेरि अब हामीले जबदेखि फुर्ब लामालाई चिन्यौँ त फुर्ब लामा एउटा सिङ्गरको रूपमा चिनेको थियौँ, तर तपाईँको कम्पोजिसनको पाटा पनि त्यत्तिकै गहकिलो छ, त्यत्तिकै दमदार तपाईँले कम्पोजिसनहरू दिनुभएको छ, गीतहरू पनि एकदम हेभी हेभी सङहरू एकदमै ख्यातिप्राप्त गायकहरूले तपाईँको गीतहरू पनि गाउनुभएको छ। अलिकति सङ्गीतको कुरा गर्दा तपाईँले एउटा क्लासिकल म्युजिक पनि एउटा फर्मल एजुकेसन पनि लिनुभएको छ। त्यो सङ्गीत क्षेत्रमा एउटा पस्न लागि चाहिँ तपाईँलाई एक किसिमको इन्सपिरेसन कहाँबाट कहिलेदेखि मिल्यो र तपाईँले कहाँसम्मको साङ्गीतिक यात्रामा चाहिँ फर्मल एजुकेसनलाई कहाँसम्म पुर्याउनु भयो?
यो विषयमा चाहिँ अब कसरी सुरु भयो भन्ने कुरोमा चाहिँ सायद म धेरै सानोदेखि नै म गीत चाहिँ होइन सुन्ने गर्थेँ र छु अब होइन। अहिले यसो म आफैले विचार गर्छु र फर्केर त्यो दिनलाई हेर्दाखेरि चाहिँ सायद म सानैदेखि, म भुटानमा हुँदैदेखि नै अब म गीत सुन्ने गर्थेँ। त्यो बेला नेपाली गीत, अब त्यो तपाईँको अब मेरो बसेको जुन माहौल थियो, अब मेरो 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 अब आपा चाहिँ आर्मी होइन, मेरो बसाइ त तपाईँको आर्मी, अब त भुटानको तपाईँको आर्मी क्याम्पमा होइन, अब जहाँ चाहिँ अब होइन अब भोट जातहरू मात्रै छन् होइन, उहाँहरू मात्रै। त्यस्तो माहौलमा पनि मैले तपाईँको अझै याद छ, मैले लोकगीतहरू सुनेको है, शम्भु राईको लोकगीत धेरै अत्याधिक सुनेको मलाई याद छ होइन। र रेडियो नेपाल त्यतिखेर आउँथ्यो, त्यतिखेर मैले गीत सुनेको मलाई याद छ।
हजुर
अहिले बुझ्दाखेरि चाहिँ नारायण गोपालको गीत रहेछ नि है, त्यो एउटा गीत मलाई अझै त्यो मलाई भुटानमा हुँदाखेरि मलाई याद थाहा थियो त्यो गीत चाहिँ तपाईँको झर्यो जिन्दगी भन्ने, फुट्यो जिन्दगी, यो गीत त्यतिखेर।
हजुर हजुर हजुर
तर अब मलाई थाहा छैन कसले गाएको कस्तो, तर एट्याचमेन्ट चाहिँ थियो क्या त्यो त्यतिखेर।
हजुर
भाषा चाहिँ जानेको थिएँ मैले, म नेपाली पनि बोल्थिनँ त्यतिखेर त्यो बेलामा है, नेपाली बोल्थिनँ म, तपाईँ जोङ्खा बोल्थेँ होइन, ज्यादा जोङ्खा होइन, र मेरै भाषा तामाङ भाषा बोल्थेँ, नेपाली बोल्थिनँ।
हजुर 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 हजुर
तर पनि नेपाली गीतले मलाई त्यतिखेरदेखि नै तानेको हो। अब तपाईँको अब सायद प्रेरणा भनेको त सायद अब पारिवारिकै होला भन्छु म चाहिँ होइन। अब परिवारले त्यस्तो इन्भाइरोमेन्ट जुटाएपछि भनेको होइन, त्यसरी नै सिकियो आइयो होइन, त्यसरी नै तपाईँको जुन सिक्ने क्रममा चाहिँ होइन, सिक्ने क्रममा चाहिँ मैले फर्मल एजुकेसन चाहिँ तपाईँको नेपालमा तपाईँको क्याम्पमा बस्दाखेरि मैले ग्रेड 7 8मा हुँदाखेरि हो मैले लिएको जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर भने हजुर
क्लास 8मा हुँदाखेरि मैले फर्मल एजुकेसन मैले लिएँ, तर मैले त्यस्तो गहिरो होइन, इनडेप्थ मैले लिइनँ होइन। मैले त्यो अब समयले पनि दिएन, परिस्थितिले पनि दिएन होइन, सबै कुरोहरूले अब त्यो त्यहाँ चाहिँ अब रोल खेल्यो भन्छु म चाहिँ होइन।
हजुर
मैले तपाईँको इन्टरमिडिएट होइन, इन्टरमिडिएट मैले गरेको होइन।
हजुर इन्टरमिडिएट गर्नु
मेरो आदरणीय गुरुहरू तपाईँको सिलगढीको गुरुजी भरत बराइली है, अन्त त्यसपछि भरत बराइली गुरुजी उहाँ बिरामी पर्नुभयो र उहाँ आउनु सक्नुभयो र त्यहाँ त्यसपछि चाहिँ मैले गुरु देवाशिष भट्टाचार्य है उहाँसँग पनि सिकेँ मैले।
हजुर हजुर।
त्यही हो मेरो फर्मल एजुकेसन चाहिँ।
भनेपछि तपाईँलाई एक किसिमको गीत गाउने इन्सपिरेसन तपाईँ बच्चैदेखि जब भुटानमा हुनुहुन्थ्यो त्यही दिन त्यो समयदेखि नै तपाईँलाई चाहिँ लगातार एक किसिमको इन्सपिरेसनहरू आयो।
त्यो चाहिँ
भनेपछि अब अहिलेलाई तपाईँले अब हामी अहिले विश्वको विभिन्न देशहरूमा चाहिँ नेपालीहरू हुनुहुन्छ, विभिन्न देशमा बसे तापनि एउटा कलाले चाहिँ हामीलाई सदैव एकअर्कामा जोडिरहनेछ। यो सन्दर्भलाई सम्झेर चाहिँ तपाईँले एउटा कुनै गीत गाउनु पर्दाखेरि तपाईँको ठ्याक्कै मनमा आउने गीत कुन चाहिँ हो, त्यो एकचोटि हाम्रो दर्शक समक्ष सुनाइदिनुहोस् न।
लेजेन्ड होइन सर अमर गुरुङ, उहाँकै कम्पोजिसन, उहाँकै लिरिक्स, सरी उहाँको तपाईँको सिङ्गिङ होइन, र लिरिक्स चाहिँ यसको चाहिँ तपाईँको आदरणीय होइन लेजेन्ड अगम सिंह गिरी होइन, नौ लाखे तारा उदाए धरतीको आकाश हाँसेछ भन्ने होइन। त्यो गीत मलाई तपाईँको धेरै धेरै त्यो गीत, यो गीतले धेरै टच गर्छ, किनकि हामी त्यस्तो नेपाली पऱ्यौँ क्या तपाईँको।
हजुर
हुन त अब यो गीतले सायद त्यो बेलामा दार्जिलिङको कहानी बोलेको होला होइन, जुन अब इन्डियाप्रति इन्डियाको जुन एउटा के थियो है त्यस्तो अवस्थामा, तर यो गीतले हामीले पनि छुन्छ, हाम्रो पनि कता कता यही नै जब तपाईँको स्थिति हो होइन।
हजुर
जुन अब हामी भुटानमा बस्ने नेपाली, बर्मामा बस्ने नेपाली, अब अहिले तपाईँको अरूतिर बसेको नेपाली पनि हामीले सुनिरहेको छौँ, फिजी अरे है, तपाईँको देहरादुन होइन, अब आसाम, मेघालय, अब यी विभिन्न ठाउँहरू है। यो गीत चाहिँ त्यो भएर मलाई धेरै नै तपाईँको हामीले नै रिप्रेजेन्ट गरेको जस्तो लाग्छ मलाई यो गीतले होइन।
हजुर
र यो गीतको तपाईँको जुन यो गीतको मलाई के लाग्छ भने यो गीतको जुन एउटा महत्त्व र जुन एउटा यसको यो गीतको पावर चाहिँ सायद प्रायः प्रायःले सुनेकै होला तपाईँको यो गीतको जुन ब्याकग्राउन्ड होइन। यही मैले चाहिँ सुनेको चाहिँ यो गीतकै कारणले हाम्रो सर अमर गुरुङ चाहिँ उहाँलाई चाहिँ नेपालमा बोलाएको अरे क्या तपाईँको राजा महेन्द्र होइन।
हजुर। हो, इन्ट्रेस्टिङ कहानी रहेछ।
महेन्द्रलाई कति टच गर्छ, यो महेन्द्रले चाहिँ महेन्द्र राजाले कति टच गर्छ गीतले है भन्ने चाहिँ त्यहाँ बुझिन्छ होइन। ल यति भन्दै म यो गीतलाई म राख्छु है सबैसामु।
स्योर स्योर।
हो नौलाखे तारा उदाए धरतीको आकाश हाँसेछ, सरदै लाग्यो वनमा फुलले प्रीति गाँसेछ। नजली यहाँ झिलिली मनको तारा निभेछ, गुराँसै फुल्यो पहाडमा मनको फुल झरेछ। नसम्झ आज नेपाली सन्चोले यहाँ बाँचेको, काँडाकै माझ पहाडी फुल छैन र कहाँ हाँसेको, छैन र कहाँ हाँसेको। सुनको सपना आँसुमा किन हो बाँधी ल्यायो नि, घरको माया बिर्सेर किन पो यहाँ आयो नि, किन पो यहाँ आयो नि। हो मुटुको रगत एउटै हो, पिरको बहा बेग्लै छ, हामीलाई यहाँ चिन्यौ कि मनको चोट बेग्लै छ। निहाली हेर हामीलाई भिजेको छैन परेला, आँसुले गहा भिजाए अरूले निर्धा सम्झेला। बुझ्छ र कसले रोएको मुटुमा काँडा लिएर, अरूको सारमा हाँसेको आँसुका घुटका पिएर, आँसुका घुटका पिएर। पहाडी फुल नफक्री किन हो चुडी ल्यायो नि, मनको आगो निभाउन किन पो यहाँ आयो नि, किन पो यहाँ आयो नि, किन पो यहाँ आयो नि। हो।
वाह, साँच्ची नै गीतको शब्द शब्दको भावहरू बुझ्दाखेरि वास्तवमै राजा महेन्द्रले चाहिँ उहाँलाई किन ब्याक बोलाउनु भन्ने कुरा त यो गीतको शब्द अनि गीतले भन्न खोजेको कुराले नै करिब छुयो।
धन्यवाद।
हुन पनि एकदमै मिठो गीत थियो। अब फेरि ब्याक टु म तपाईँबाट के बुझ्न चाहेँ भने तपाईँको कम्पोजिसनमा धेरै ख्यातिप्राप्त सिङ्गरहरूले गाउनुभएको छ। मैले थाहा पाएअनुसार जस्तै महेश सेवा, त्यसै गरी कर्म ग्याल्छेन दाई भयो, सिडी विजय अधिकारी, यहाँहरूले पनि तपाईँको कम्पोजिसनमा थुप्रै गानाहरू गाउनुभएको छ। तपाईँले को कोसँग चाहिँ काम गर्नुभयो? त्योभन्दा बढी अरू मैले नाम छुटाएँ कि अझै त्योभन्दा हजुरको कम्पोजिसनमा, तपाईँको कम्पोजिसनमा गाएका अरू सिङ्गरहरू चाहिँ कति हुनुहुन्छ?
छन्, अरूले पनि गाएका छन् होइन।
हजुर
महेश दाजुले एउटा गाउनु भएको छ होइन।
हजुर
कर्म हाम्रो आगोले चाहिँ धेरै गाउनु भएको छ उहाँले। अब उहाँले त मेरो पहिलो एल्बम त उहाँले अब कम्प्लिटली उहाँले नै गाउनु भएको 7वटा गीत होइन। र त्यसपछि पनि उहाँले लगभग 2टा जति गाएको होला जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
मैले अरूसँग तपाईँको अरू सिङ्गरमा चाहिँ तपाईँको सिडी भाइले पनि होइन गाउनुभएको छ 3-4 जस्तो लाग्छ मलाई।
हजुर
त्यहाँबाट हाम्रो राकेश काफ्लेज्यूको एल्बममा हाम्रो एकजना प्रयास रसाइली भाइ उहाँले पनि गाउनुभएको छ एउटा गीत होइन।
हजुर
त्यसपछि अरू को को एकजना जुनु गौतम भन्ने सिङ्गर उहाँले पनि गाउनुभएको छ होइन।
हजुर
अन्त एकजना तपाईँको दार्जिलिङकै एउटा मिरिकको तपाईँको आइडल के भन्थ्यो, आइडल फर्स्ट हुने उहाँले पनि गाउनुभएको छ एउटा मेरो अलिकति डान्सिङ टाइपको।
हजुर।
र हालमा एउटा गीत चाँडै आउँदैछ, त्यो गीत चाहिँ अहिले याद भयो मलाई, निर्मला घिसिङ है, उहाँ निर्मला घिसिङ जो तपाईँको भोइस अफ नेपालबाट चाहिँ बाहिरिनु भएको थियो कुनै कुन लेभलमा होइन, उहाँले एउटा गीत गाउनुभएको छ होइन, हाम्रो कुमार भाइको धेरै नै राम्रो हाम्रो एकजना रचनाकार भाइ कुमार भाइ, जो तपाईँको जसको गीत चाहिँ तपाईँको दुईवटा कि तिनवटा गीतले त अवार्डै थाप्नु भएको छ होइन, उहाँ भाइले लेख्नु भएको गीत हो डोली चढाइ भन्ने होइन।
हजुर। हजुर।
त्यो चाहिँ तपाईँको मलाई लाग्छ चाँडै आउँदैछ।
जति पनि तपाईँले गाउनु भएको यो सङ्गीत गर्नुभएको गानाहरू छ, त्यो गानाहरू मध्येमा चाहिँ अब प्राय गीतहरू चाहिँ अलिकति हेभी कम्पोजिसनको, अहिलेको जस्तै ट्रेन्डिङमा नआए तापनि त्यो गानाहरूको तपाईँहरूले फेरि कतिपय गानाहरू चाहिँ गानै मात्रै छ तर तपाईँहरूले भिडियो बनाउनु भएन भने त्यसलाई चाहिँ कारण के कारणले चाहिँ त्यो एउटा भिडियोमा तपाईँले भिडियोको लागि चाहिँ किन त्यसमा ध्यान दिनु भएन कि कुनै कारणवश त्यसको नबनेको?
अब कारण भिडियोको विषयमा त कारण त डेफिनेटली आर्थिक नै होला एउटा त होइन, र अर्को कुरो मलाई त्यति इम्पोर्टेन्ट चाहिँ खासै लाग्दैन होइन भिडियो चाहिँ होइन, अन्त जमाना त भिडियोकै छ होइन, टाइम त्यसकै छ, तर अब आफू चाहिँ त्यो टाइमको परेर पनि होला होइन, जहाँ चाहिँ गीत सुनिन्थ्यो क्या, हेर्नुभन्दा पनि गीत सुनेर चाहिँ त्यसलाई चाहिँ मनमा अब जुन एउटा होइन मनमा राखिन्थ्यो, मनले सुनिन्थ्यो क्या, मनबाट होइन, आँखाले भन्दा पनि।
हजुर।
अब नारायण गोपाल होइन, भक्तराज होइन, भजन शिरोमणि भक्तराज, उहाँहरूको गीत चाहिँ अब तपाईँको त्यो टाइपको गीत हो होइन, त्यस्तो गीत सुनेर होला होइन, त्यति साह्रो मलाई चासो चाहिँ लागेन होइन, तर अब फेरि समय चाहिँ अब फेरि भिडियोकै हो होइन।
हजुर।
अर्को कुरो डेफिनेटली आर्थिक पनि होला।
एउटा कम्पोजर प्लस सिङ्गरको हिसाबले चाहिँ कस्तो किसिमको गानाले चाहिँ सदाबहार गाना भएर बसिरहन्छ, जस्तै कस्तो किसिमको गानाले चाहिँ मानिसहरूको मनमुटुलाई छुन्छ, जुन चाहिँ तत्कालै अहिले वर्तमानमा अहिले निकाल्नु बित्तिकै चाहिँ नहोला तर लङ टर्ममा चाहिँ त्यसको एउटा प्रभाव परिरहन्छ भन्ने त्यो गानाको एलिमेन्ट्सहरू चाहिँ के के हुनु जरुरी जस्तो लाग्छ तपाईँलाई?
यो त बहुत गाह्रो प्रश्न हो होइन। अब म मेरो पर्सनल होइन, मेरो आफ्नो ओपिनियन हो होइन, म त्यस्तो अब तपाईँको त्यो लेभलको पनि होइन होइन, त्यो लेभलको म अब के भन्छ त्यो एनालिसिस गर्ने मान्छे पनि परिनँ होइन।
हजुर।
अब एउटा सङ्गीतको एउटा सिकारु मान्छे हुँ, तर मेरो ओपिनियन मेरो विचारमा चाहिँ तपाईँको गीत डेफिनेटली होइन, गीतमा चाहिँ तपाईँको जीवन हुनुपर्छ होइन। त्यसको लागि चाहिँ भनेको गीतमा चाहिने कुराहरू छन् नि, अब यो मेलोडी, विशेष गरी मेलोडी हुनु पऱ्यो गीत, मेलोडीले भरिपूर्ण नै हुनु पऱ्यो होइन गीत चाहिँ।
हजुर।
अर्को कुरो शब्द होइन, शब्द कस्तो कस्तो शब्द छ त होइन, सङ्गीत शब्द सङ्गीत डेफिनेटली नै हो होइन। समग्रमा गीत तपाईँको अलिकति तपाईँको गीतको एउटा तपाईँको के भन्छ वेट पनि हुनु पर्यो होइन, र गीतको तपाईँको शब्द हो होइन, शब्द कतिको जुन अब तपाईँको डेप्थ छ होइन त्यो पनि हो। र अर्को कुरा तपाईँको सङ्गीत होइन, अलिक त्यो हो राम्रो हुनु पर्यो। तपाईँको अब मतलब यो होइन कि तपाईँको जुन अब ट्रेन्डिङमा आएको पनि के भन्छ तपाईँलाई भनौँ भने ट्रेन्डिङमा आएको गीतहरू चाहिँ नराम्रै भन्ने पनि होइन, राम्रै पनि छन् होइन।
हजुर।
तर गीत तपाईँको अलिकति तपाईँको जब जीवन्त हुनको लागि चाहिँ गीतमा चाहिँ त्यो एउटा जुन साहित्य छ नि, गीतमा साहित्य चाहिँ हुनैपर्छ होइन। साहित्य भयो, सङ्गीत भयो होइन, जुन अब कर्ड कम्बिनेसन त्यो क्या अब जुन गीतमा जुन एउटा हुन्छ नि, एउटा चिजहरू हुन्छ गीतमा होइन।
हजुर।
अन्त समग्रमा मेलोडी, गीत मेलोडी हुनु पर्यो।
हजुर। तपाईँलाई कुनै पनि मनपर्ने एउटा गाना, कुनै सम्झना छ भने एउटा गाइदिनुहोस् न दर्शकहरूको लागि पनि।
हाम्रो आदरणीय दाजु मधुकर लोहनी, उहाँको गीत म एउटा प्रस्तुत गर्न चाहन्छु र दिप श्रेष्ठको समय मिलेछ भने म पछि गाउँछु होइन।
स्योर स्योर स्योर।
र उहाँ दाजुको गीत उहाँ यो उहाँको पहिलो एल्बम हुनुपर्छ, मेरो गुनासो होइन, त्यो एल्बमको गीत मेरो हातको रेखालाई सम्झे भन्ने गीत म यहाँहरू समक्ष राख्न चाहन्छु। मेरो हातको रेखालाई सम्झे, मेरो हातको रेखालाई सम्झे, मैले तिमीलाई माया गरेथे, तिम्रै मुटुको धड्कन सुनेर, तिम्रै मुटुको धड्कन सुनेर, जिन्दगीभरि हाँस्ने भएथे, मेरो हातको रेखालाई सम्झे। पलहरू यहाँ कति कति रोएर बिते, पलहरू यहाँ कति कति रोएर बिते, मैले तिमीलाई तिमीले मलाई चिनो भन्दा भन्दै आज यो गाउँ बिते। अझै पनि दोधारैमा रह्यो जिन्दगी, अझै पनि दोधारैमा रह्यो जिन्दगी। रित्तो रित्तो छ भाग्य नै मेरो, रित्तो रित्तो छ भाग्य नै मेरो, तिमीलाई के पो दिन सक्थे, मेरो हातको रेखालाई सम्झे।
अनि उहाँले चाहिँ हाम्रो सुन्दर संसार र यहाँ दुईजनाले उडाए सपना सबै हुरीले भन्ने फरमाइस गर्नुभएको छ। तपाईँको यदि यो दुईटा फरमाइसलाई तपाईँलाई याद छ भने कृपया उहाँहरूको फरमाइस लिइदिनु होला, नत्र तपाईँलाई जुन एउटा बेस्ट लाग्छ फेरि हामी ब्याक टु कन्भर्सेसनमा जानेछौँ। त्योभन्दा अगाडि एक दुईवटा गाना त हामी डेफिनेटली यत्तिकै धेरै दर्शकहरूलाई निराश पार्नु भएन।
हजुर, अब उहाँहरूलाई पनि अब उहाँले होइन रिक्वेस्ट गर्नुभयो, जाने कुरो म डेफिनेटली म गर्छु। र त्योभन्दा अगाडि म ठ्याक्कै म त्यो यो गीत, यो दुइटा गीतको चाहिँ म छोटकरीमा होइन तपाईँको उडाए सपना सबै हुरीले चाहिँ मैले तपाईँको बेलडाङ्गामा हुँदा गएको है, बेलडाङ्गा क्याम्पमा।
हजुर हजुर।
2 र 3 को जुन एउटा त्यहाँ एउटा ठुलो ट्याङ्की जस्तो छ त्यहाँ है, त्यहाँ मैले गएको जस्तो लाग्छ 1998 समवेयर 7 8 8तिर होला जस्तो लाग्छ मलाई। अन्त तपाईँको हाम्रो सुन्दर संसार थियो चाहिँ बेलडाङ्गा 1मा गएको मैले, त्यो मिरमिरे सास कार्यक्रममा अगम दाजुले अर्गनाइज गर्नुभएको कार्यक्रम मेरो फर्स्ट मैले त्यो त्यहाँ गएको त्यो गीत चाहिँ होइन। मलाई त्यो दिनको याद आयो भनौँ न। ठिकै छ, म तपाईँको छोटकरीमा म दुइटै गीत म गाइदिन्छु होइन। पहिला उडा सपना सबैहरूले गाउँछु ल छोटो।
हजुर।
उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले, उडायो सपना सबै हुरीले।
निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो। निश्चल आँखामा चोखो मायाको कस्तो अठोट थियो। हिमाल जस्तो अटल रहने हाम्रो प्रीति थियो। माया प्रीतिको माया प्रीतिको नचुट्ने डोरी कसले काट्यो छुरीले, सपना सबै हुरीले उडायो, सपना सबै हुरीले, सपना सबै हुरीले। हाम्रो सुन्दर संसार थियो, हुरी आई उडाइदियो, दुई मुटुको मिलन थियो, सपना जस्तै तोडी गयो। अब हाम्रो माया दुई किनार भयो, अब हाम्रो माया दुई किनार भयो। हाम्रो सुन्दर संसार थियो, हुरी आई उडाइदियो, दुई मुटुको मिलन थियो, सपना जस्तै तोडी गयो। अब हाम्रो माया आकाश धरती भो, अब हाम्रो माया आकाश धरती भो। ल यति नै यसलाई राखेँ मैले।
अब चाहिँ हामी दीप श्रेष्ठको सुन्नुपर्छ होला त्यसो भने।
झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिस्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नबिस्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। झिरमा उनिनु त्यो एउटा कुरा। मैले कहाँ भनेर पिरै पिर भो भनेर, मैले कहाँ भनेर पिरै पिर भो भनेर, तल तल खस्दा पनि भिरै भिर भो भनेर, कराएर जन्मे, कराएर जन्मे चुपचाप मरुला, जति सुकै खेलोस् मनमा छुरा। झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नबिस्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। झिरमा उनिनु त्यो एउटा कुरा।
वाह वाह, एकदमै मिठो। यो चाहिँ मलाई पनि असाध्यै मनपर्ने गाना तपाईँले अगाडि गाएको सुनेको थिएँ मैले, त्यही कारणले गर्दा नि मैले रिक्वेस्ट गरेँ। नारायण गोपालको कुनै अथवा सुरेश कुमारको दुईटा फरमाइस चाहिँ उहाँहरूले गर्नुभएको छ।
यो गीत त प्रायःले होइन, प्रायः सङ्गीत प्रेमीले चाहिँ सुनेकै गीत हो होइन, तिम्रो जस्तो मुटु पनि होइन भन्ने यो गीत म राख्न चाहन्छु होइन।
हजुर
मलाई पनि धेरै मनपर्छ गीत, प्रयास गर्छु होइन। अब स्वर सम्राट नारायण गोपालको त छेउछाउ पनि पुगिँदैन हामी त होइन।
हजुर।
अब त्यो उहाँको के भन्छ, अब एक भाग पनि होइन हामी होइन। म प्रयास चाहिँ गर्छु होइन। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाउमा दस्तुरको तिम्रो जस्तो काली मेरो पनि, दुई प्राणी नभए पनि तिमीसितै बाचा मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
Thank you so much, यति मिठो गाना गाइदिनु भयो। तपाईँले धेरै गीतहरू कम्पोज गर्नुभएछ, धेरै राम्रो राम्रो सिङ्गरहरूले नै गाउनुभएको छ। त्यसमध्येमा चाहिँ तपाईँलाई चाहिँ मैले यो कम्पोजिसन चाहिँ मलाई लाग्छ मैले 100% दिएको छु जस्तो लागेको कुनै गीत तपाईँको कम्पोजिसनभरिको one of the best song भन्न खोजेको मैले चाहिँ, त्यो चाहिँ तपाईँलाई कुन चाहिँ गीतदेखि फुल्ली सेटिस्फाइड हुनुहुन्छ?
होइन, अब मलाई मेरो कम्पोजिसन होइन आफूले त सबै मनपर्छ नै होइन, डेफिनेटली होइन।
हजुर।
यस्तो खासै चाहिँ यही चाहिँ मलाई धेरै मनपर्छ भन्ने खासै चाहिँ छैन, तर पनि होइन, तर पनि मलाई चाहिँ तपाईँको मेलोडीको हिसाबले धेरै मनपर्ने चाहिँ म आफैलाई पनि होइन, हाम्रो थुप्देन दाजुले अहिले याद भयो, सरी, थुप्देन दाजुले गाउनुभएको छ एउटा गीत होइन, उहाँले गाउनुभएको छ एउटा गीत, उहाँ थुप्देन दाजुले गाउनुभएको एउटा गीत, गाइने दाईको सारङ्गीले मेरै कथा बोल्यो है, दिन रात बल्झिदिने मेरै व्यथा बोल्यो होइन।
ए हजुर हजुर
यो हाम्रो लक्ष्मी भाइ, लक्ष्मी सुवेदी, उहाँ चाहिँ आइवाको डिमोइनमा हुनुहुन्छ।
हजुर।
धेरै राम्रो, धेरै राम्रो लिरिसिस्ट होइन। म भाइको मैले कति दुईवटा जुन के भन्छ हाम्रो महेश दाजुले गाउनुभएको उहाँ भाइले नै लेखेको गीत हो होइन।
हजुर।
यो गाइने दाईको पनि उहाँ भाइले लेखेको, उहाँ भाइको मेरोमा लगभग 5-6वटा एक्स्ट्रा अझै छ, धेरै राम्रो कम्पोज छ त्यो 5वटा पनि होइन। त्यो चाहिँ अब
अब तपाईँको कम्पोजिसनमा तपाईँलाई लागेको बेस्ट गीत अलिकति हेडिङ मात्रै भए पनि गुनगुनाइदिनुहोस् न दर्शकहरूको लागि।
हस् हस् मैले गाइने दाईको सारङ्गीले मेरै कथा बोल्यो, गाइने दाईको सारङ्गीले मेरै कथा बोल्यो, दिन रात बल्झिदिने मेरै व्यथा बोल्यो, दिन रात बल्झिदिने मेरै व्यथा बोल्यो। गाइने दाईको सारङ्गीले मेरै कथा बोल्यो। गाउँ बेसी एकान्तमा मेलापात जाँदा नि लै, गाउँ बेसी एकान्तमा मेलापात जाँदा नि लै, देउराली त्यो भन्ज्याङमा थकाइ मिटु भन्दा नि लै। ओहो खोला नाला झरनाले अतीत बजाइरह्यो, छातीभित्र मुटु कतै बिरहले रोयो, छातीभित्र मुटु कतै बिरहले रोयो। गाइने दाईको सारङ्गीले मेरै कथा बोल्यो।
वाउ, यो गाना चाहिँ मैले योभन्दा अगाडि नै सुनेको, एकदमै मिठो, एकदमै मिठो शब्द, कम्पोजिसन, तीमाथि अब भोकलमा त थुप्तेन भोटिया उहाँ स्वयं एक स्वरको लागि त अब धेरै मिठो, पहिलादेखि नै एकदमै चर्चामा हुनुहुन्छ। उहाँसँग काम गर्नुभयो। कर्म ग्याल्छेन दाई पनि त्यस्तै हेभी भोकल भएको कलाकार हुनुहुन्छ। त्यसै गरी महेश सेवा पनि त्यस्तै। अब तपाईँलाई यो अब कुन चाहिँ नेपाली कलाकार अथवा नेपाली इन्डियन चाहे जो भए पनि उहाँसँग काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई कोसँग गर्ने चाहिँ तपाईँको अब फ्युचरमा इच्छा अथवा गर्ने चाहना हुँदाहुँदै पनि अवसर नमिलिराखेको?
होइन, अब सिङ्गरहरू त सबै अब एक से एक छ होइन, धेरै राम्रो राम्रो सिङ्गरहरू छ होइन। अब समय मिल्यो, मौका मिल्यो भने त अब सबैसँग नै गर्छु होइन। अब सबै कुरो टाइमिङ मिल्नु पर्यो होइन, अब जुर्नु पर्यो। तर इच्छा त मेरो त्यस्तो छैन खासै, योसँग गर्छु भन्ने त छैन होइन। अब जो पाए त्यसो, अब जो पाए त्यसो भन्दाखेरि अब बेसुरासँग त गर्ने कुरो त भएन होइन। अब सुरमा त गाउनै पर्यो होइन, सुरमा गाउने कलाकार अब त्यस्तो मिल्यो भने, मौका मिल्यो भने गर्ने हो होइन। अब आफूभन्दा सिनियर आर्टिस्ट होइन, आफू जुनियर भए पनि होइन, अब सुरमा गाउनु पर्यो। सुरमा अब एउटा गीतले न्याय दिनुपर्छ पऱ्यो नि होइन।
एउटा स्पेसिफिक रूपमा अब त्यसलाई भन्नुपर्दाखेरि तपाईँलाई जस्तै उहाँसँग गाउन गर्ने चाहिँ मेरो भित्रैबाट इच्छा छ भन्ने तपाईँको एउटा वान सिङ्गल चोइस भन्ने छैन?
छैन,
त्यस्तो छैन।
छैन।
त्यस्तो छैन। अब तपाईँ सुर बेसुरको कुरा गर्दै गर्दाखेरि मलाई के जोड्न मन पर्यो भने अहिले अब दैनिक रूपमा प्रायः धेरै गीत सङ्गीतहरू बजारमा आइरहन्छ, त्यसमध्येमा पनि कतिवटा अब सिङ्गरहरूको चाहिँ उहाँहरूलाई सङ्गीतको बेसिक नलेज जस्तै टाइमिङ भयो, स्केल भयो, बिटको इत्यादि कुराहरू पनि उहाँहरूलाई थाहा हुँदैन र पनि अब टेक्नोलोजी र अहिलेको जुन चाहिँ एउटा गायन क्षेत्रमा पस्न एकदम इजिली एक्सेस भएको कारणले नै उहाँहरू गीत सङ्गीतहरू निकाल्नुहुन्छ र लकिली कुनै कुनै गीतहरू अब आम दर्शकहरूले मन पराइन्छ, ट्रेन्डिङमा पनि जान्छ। तर एज अ सङ्गीतको पनि केही नलेज भएको व्यक्ति तपाईँ, प्लस धेरै मिठो मिठो गानाहरू कम्पोजिसन पनि गर्नुभएको छ, यो सबै कुराको एक्सपिरियन्स तपाईँमा भएको हुनाले चाहिँ एउटा सङ्गीत क्षेत्रमा आउने मान्छे चाहिँ कतिसम्मको तयारीमा आउनुपर्छ अथवा कसले चाहिँ सङ्गीत क्षेत्रमा प्रवेश गर्दाखेरि ठिक र अहिले जति पनि ट्रेन्डिङमा आइरहेका कलाकारहरू जति च्याउ सरह उम्रेका छन्, कति प्रायलाई तपाईँले भने जस्तै सुर बेसुर नमिले तापनि टेक्नोलोजीको हिसाबले मिलाएर पनि उहाँहरू गीत सङ्गीत क्षेत्रमा छिरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ तपाईँको सुझाव के छ एज अ सङ्गीतकारको रूपमा?
मेरो सुझाव अब होइन, अब त्यस्तो अघि मैले अघि भने म त्यस्तो साह्रो अब एउटा त्यो लेभलको म खासै त परिनँ होइन, तर पनि मेरो अनुभव अनुसार होइन, मेरो एउटा मेरो आफ्नो पर्सनल मेरो एउटा चाहिँ तपाईँको आफ्नो ओपिनियन हो होइन। गीत सङ्गीत भनेको पहिलो कुरो यो चाहिँ बहुत एउटा डिसिप्लिन एउटा आर्ट हो, यो डिसिप्लिन आर्ट हो होइन। यसमा चाहिँ तपाईँको डिसिप्लिन हुनुपर्छ पर्सनली पनि होइन। तपाईँको कोठामा कोही छैन, आफू एक्लै गाइन्छ भने पनि सुरमा गाउनुपर्छ,
राइट।
सुन्ने कोही छैन, सुन्दैन होइन, तर सुरमा गाउनुपर्छ, त्यो एउटा डिसिप्लिन होइन मलाई पर्सनली, किनकि त्यसले धेरै कुरो सिकाउँछ कि, किन सङ्गीत भनेको डिसिप्लिन हो। अनि यसमा पुरा तपाईँको सुरमा गाउनु, तालमा गाउनुपर्छ भनेपछि यो डिसिप्लिन। तर त्यसले त अब म आफै पनि पुगेको छु जस्तो लाग्दैन होइन, तर मेरो चाहिँ एउटा अब त्यो एउटा सोच होइन। र मेरो चाहिँ तपाईँको आफ्नो ओपिनियन चाहिँ के भन्दाखेरि गीत सङ्गीतमा आउनु राम्रो कुरो हो र आउनु पनि पर्छ होइन, तर सिकेर आएको राम्रो, सिकेर आएको चाहिँ डेफिनेट राम्रो, किनकि यो चिजमा फर्मुला छ, यसमा फर्मुला प्रयोगै गर्नुपर्छ होइन। ठिक छ, अन टप अफ तपाईँको फर्मल एजुकेसन गड गिफ्टेड पनि हुनुपर्छ, तर गड गिफ्टेडले मात्रै पुग्दैन नि होइन, किनभने अब भाग्य छ भनेर डोकोमा दुध दिने कुरो त आउँदैन होइन। अब मलाई गड गिफ्टेड छ भन्दैमा नसिक्नु पऱ्यो, सिक्नु त पऱ्यो नि, सुरतालको ज्ञान त हुनु पऱ्यो होइन। त्यही कारणले जो जो अब यस अब आउने जेनेरेसनहरू जो जो आउँछ होइन, यो क्षेत्रमा राम्रो हो, आउनुपर्छ होइन, आफ्नो ट्यालेन्ट। किनकि एउटा कुरो चाहिँ मैले बुझेपछि चाहिँ सबै मान्छेलाई दिएको हुँदछ क्या सङ्गीतले, साङ्गीतिक ज्ञान त्यो डर्मेन्ट हुन्छ क्या मान्छेमा, डर्मेन्ट हुन्छ, त्यसलाई एक्टिभेट गराउन भनेको चाहिँ तपाईँको एजुकेसनै हो, म्युजिकल एजुकेसन, जुन एउटा पारिवारिक इन्भाइरोमेन्ट अथवा एउटा सर्कल त्यस्तै हुनु पर्यो।
राइट।
र तपाईँको जो अब यो म्युजिकमा आउनु चाहन्छ होइन, मेरो एडभाइस चाहिँ सिकेर आउनुहोस्, सिकेर आउनु, एटलिस्ट सिकेर आउनुहोस् होइन, सुरतालको ज्ञान सिकेर आउनुहोस् होइन।
सिकेर आउनु, डेफिनेटली।
अन्त पछि आफै अब एक्सपिरियन्स गर्दै जाने हो होइन।
Right right right. Plus अब अर्को कुरा के पनि छ भन्दाखेरि गीत सङ्गीतमा गायकै हुनु परेन, सङ्गीतकारको भूमिका निभाउन पनि सकिन्छ होइन, जस्तै।
त्यो डेफिनेटली अब गायकै हुनुपर्छ भन्ने होइन होइन, सङ्गीतकार गीत कम्पोज गर्नु पनि सकिन्छ होइन।
राइट। हजुर हजुर हजुर
तपाईँको यस्ता कुरोमा एउटा फर्मुला छ नि त्यहाँ रहेछ।
हजुर
मैले चाहिँ पर्सनली चाहिँ एउटा अब मैले आफूले अब भोग्दै गएको कुरो होइन,
हजुर।
तर सिक्नु चाहिँ पर्दो रहेछ, सिकेको चाहिँ राम्रो, सिक्यो भने धेरै सहज हुन्छ।
हजुर। अब एउटा कुरा म तपाईँलाई के जोड्न चाहेँ भने एउटा गीत, अब म ठ्याक्कै गीत भन्दिनँ, उदाहरणको लागि त्यो गीत एकदमै चर्चामा आयो, त्यसमा त आम दर्शकहरूले देख्दाखेरि चाहिँ त्यो गीतको एउटा गायकलाई मात्रै चिन्छ। अब सङ्गीतकार त्यसै गरेर लिरिसिस्ट भए उहाँहरू भनेको बिहाइन्ड the scene अझै ठुलो हार्डवर्करहरू हुनुहुन्छ। त कतिपय सिङ्गरहरू चाहिँ यस्तो पनि देखिन्छ कि उहाँहरूले काहीँ स्टेज पर्फर्मेन्स गर्दाखेरि भयो अथवा काहीँ पनि उहाँहरूले अन्तर्वार्ताहरू दिँदाखेरि चाहिँ आफ्नो चर्चामा आएको गानाको एउटा कम्पोजर अथवा लिरिसिस्टको बारेमा नबोल्दाखेरि चाहिँ त्यो कतिको फेयर होला तपाईँलाई? त्यसमा चाहिँ त्यसप्रति चाहिँ एज अ सङ्गीतकारको हिसाबमा तपाईँ बिहाइन्ड the scene काम गर्ने मान्छे भएको हुनाले चाहिँ एउटा सिङ्गरको जिम्मेवारी कतिसम्म चाहिँ हुनुपर्दछ एउटा अनेस्ट सिङ्गरको?
यो चाहिँ विडम्बना हो, यो सब्जेक्ट चाहिँ एउटा यो चाहिँ विडम्बना हो होइन। र यो मैले देखेको पनि छु होइन, र त्यस्तो मैले तपाईँको हुन्छ नि अब इन्टरभ्यूतिर कता कता सुनेको पनि छु, देखेको पनि छु।
हजुर।
त्यो बहुत विडम्बना हो क्या। तपाईँको एउटा गीत तपाईँको सफल बन्नमा गायकको मात्रै हात हुँदैन। किन म आफै पर्सनली पनि म गीत पनि गाउँछु होइन, र अब कम्पोजिसन पनि म गर्छु, मेरो इन्ट्रेस्ट हो होइन। अब गाउने चाहिँ मेरो तपाईँको पहिला गाउँदै चाहिँ आएँ, तर कम्पोजिसनमा जब इन्ट्रेस्ट थियो गर्दै जाँदाखेरि यसमा पनि अति नै इन्ट्रेस्ट हुँदै गयो। तर तपाईँको जुन प्रश्नमा चाहिँ होइन, यो चाहिँ विडम्बना हो, यस्तो चाहिँ अब हुनु हुँदैन। र तर यो चेन्जेस हामीले ल्याउनुपर्छ, फेरि यो चेन्जेस चाहिँ हामीले ल्याउनुपर्छ, हामी माझ हामीले ल्याउने चेन्जेस।
राइट।
किनकि तपाईँको यो त तपाईँको नि अब किनकि तपाईँको गीत बन्नको लागि पहिलेको लिरिसिस्ट हो नि सबैभन्दा ठुलो कुरो, लिरिसिस्ट हो। लिरिसिस्टको तपाईँको बहुत स्ट्रङ हात हुन्छ, त्यहाँबाट कम्पोजर हो, त्यहाँ एरेन्जर छ, एरेन्जरको यति ठुलो हात हुन्छ, एरेन्जरको नाम निशाना आउँदैन। तपाईँको एउटा अब म ठ्याक्कै नाम चाहिँ भन्दिनँ उहाँ एरेन्जरको होइन, र उहाँले पनि मैले कुरा गरेँ क्या, सर गीत त यति हिट छ, तपाईँको नाम त देखिनँ, तर एरेन्जर ठ्याक्क सुन्दाखेरि चाहिँ म तपाईँले नै गरेको होला जस्तो लाग्यो, किन एरेन्जरको स्टाइल हेर्दाखेरि चाहिँ तपाईँले गरेको जस्तो लाग्यो भने मैले गरेको हो नि सर, विडम्बना उहाँले त्यसै भन्नुहुन्थ्यो होइन, यो विडम्बना मेरो नाम त्यहाँ छैन होइन भन्थ्यो होइन। यो चाहिँ तपाईँको यो चाहिँ अन्याय पनि हो एक हिसाबले होइन।
अन्य
तपाईँको सिङ्गरले एटलिस्ट भन्नु त सक्छ नि, नाम त भन्नु सक्छ नि स्टेजमा गएर त।
राइट राइट। किनभने मैले यो कुरा किन पनि जोडिरहेको थिएँ भने यो विगतमा जब स्वर सम्राट नारायण गोपाल, अब भजन शिरोमणि भक्तराज आचार्यदेखि हुँदै हुँदै रामकृष्ण ढकाल, यम बरालको पालासम्मको सिङ्गरहरूको जब स्टेजमा चढ्नुहुन्छ उहाँहरूले चाहिँ मेरो यो गीत चाहिँ फलाना सङ्गीतकारले सङ्गीत गर्नुभएको, रचनाकार चाहिँ उहाँ हुनुहुन्छ भनेर मात्रै एउटा गाउने चलनहरू, त्यो डिसिप्लिन चाहिँ अहिले पनि उहाँहरूमा देखिन्छ भने, तर अहिले केही नयाँ चर्चामा आएका हाम्रा साथीभाइहरू सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो खासै स्टेजमा पनि यसको बिहाइन्ड the scene काम गर्ने हार्डवर्करहरू को हो भनेर क्रेडिट नदिँदाखेरिको एउटा तपाईँ पनि सङ्गीतकार एउटा बिहाइन्ड the scene काम गरिरहनु भएको छ, त्यही कारणले चाहिँ मैले यो सब्जेक्ट म्याटर उठाएको मात्र हो।
अनि स्योर म यसमा अलिक थप्नु पनि चाहन्छु होइन। अब तपाईँले अघि भनिहाल्नुभयो होइन, त्यो अब के भन्छ तपाईँले जेनेरेसन होइन, हाम्रो रामकृष्ण ढकाल होइन दाइ, उहाँहरूको जेनेरेसन, मैले उहाँहरूको जेनेरेसनको मान्छेले पनि त्यस्तो तपाईँको हुन्छ नि सङ्गीतकार लिरिसिस्टको चाहिँ भन्नु पुरै नगरेको मैले देखेको छु, सुनेको छु होइन।
हजुर।
त्यही कारणले यो तपाईँको अहिलेको यङ जेनेरेसनको पनि प्रब्लम जस्तो मलाई लाग्दैन होइन। यो इभन त्यो जेनेरेसनको पनि हो होइन, तर यो भनेको अहिले मैले भने यो भनेको डिसिप्लिन आर्ट हो कि त्यसमा चाहिँ तपाईँको यसमा चाहिँ रेस्पेक्ट एक आपसमा हुनुपर्छ। र तपाईँको अब भने त्यो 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 चाहिँ एउटा बहुतै अन्याय हो होइन। जो व्यक्तिले चाहिँ यति हार्डवर्क गरेर गीत क्रिएट गर्छ, अन्त अब भन्दाखेरि यो कुरो भन्दाखेरि नमिठो सुन्ला होइन, नमिठो सुन्ला, तर it's to some extent it is fact होइन। सिङ्गर भनेको पस्केको भात खाने हो क्या।
राइट।
अब है एउटा कुरा है, तर अब त्यो यो अब नराम्रो बोली त होइन, तर त्यस्तो देखिन्छ नि त होइन। तर त्यो भन्नु गर्दा सिङ्गर नराम्रो भने सिङ्गरको पनि ठुलो हात हुन्छ नि होइन। सिङ्गरले पनि मोडिफाई गर्छ होइन गीतहरू, त्यसमा अब थप्ने काम हुन्छ, अब जुन अब मेलोडीहरू होइन, सिङ्गरको पनि ठुलै हात हुन्छ। तर तपाईँले भन्छ फ्रन्ट लाइनमा आउने भनेको सिङ्गरै हो नि त। फ्रन्ट लाइनमा स्टेजमा आउने सिङ्गर हो, स्टेजमा आएपछि कमसेकम त्यति चाहिँ बोलिदिनुपर्छ जस्तो मलाई लाग्छ।
राइट। एउटा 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 अनेस्ट सिङ्गरको धर्म भनेकै त्यो गीतको पछाडि सफलता के के कारणले भएको त्यो चाहिँ डिस्क्लोज गर्नु चाहिँ भेरी इम्पोर्टेन्ट।
धर्म त्यो एक्ज्याक्ट
र ठिकै छ त्यो। अब हामी अर्को सन्दर्भतिर जाउँ फेरि।
डेफिनेटली
अब हामी let's speak about our Bhutanese musician होइन।
स्योर
भुटानी समुदायको म्युजिसियनको बारेमा चाहिँ अब उहाँहरू धेरै अहिले त गीत सङ्गीत क्षेत्रमा पहिलाको तुलनामा अहिले धेरै गीतहरू पनि निस्किरहेछ, धेरै सिङ्गरहरू आइरहनु भएको छ होइन। त्यति मध्येमा चाहिँ तपाईँले आजसम्म हाम्रो नभनेर एउटा भुटानी समाजमा चाहिँ निस्किरहेको कृतिहरू मध्येमा वान अफ the best अथवा यो यो गानाहरू चाहिँ मलाई मेन्सन गर्नु मनपर्छ भनेर भन्नुपर्दाखेरि तपाईँलाई मनपर्ने लिस्टमा कुन कुन गानाहरू छ?
होइन सर, धेरै छन् हौ। मैले होइन, अब तपाईँले गाना कुरो गर्नुभयो है स्पेसली
या यो गाना चाहिँ
गाना चाहिँ मलाई अब ठ्याक्कै कण्ठमा आएको चाहिँ होइन, सुनेको छु मैले गानाहरू होइन। हाम्रो के अरे हाम्रो ढकल भाइ, ढकल ब्रदर भाइ, त्यो भाइ ऊ भाइहरूको मलाई गाना मलाई नसाह्रो के अरे हाम्रो राकेश काफ्लेज्यूले लेख्नुभएको छाडी, त्यो गीत मलाई साह्रो मनपर्छ है, मनपर्छ।
ढकल छाडी जा। हजुर।
अन्त डेफिनेटली हाम्रो अब तपाईँको भुटनिस कम्पोजिसनमा हाम्रो महेश थुलुङज्यूको गाना होइन, उहाँको गाना मलाई साह्रो मनपर्छ, त्यो आकाशैमा भन्ने त्यो पनि साह्रो मनपर्छ होइन। अब गर्दै लाँदाखेरि अब प्रताप दाजुको त भइगयो होइन, दाजुको त अब लेजेन्ड दाजुको त उहाँको गाना त अब सुपर डुपर हिट हो त्यो बेलाको होइन।
Right right
स्टिल अहिले पनि त्यत्तिकै अब त्यो तपाईँको प्राय सबै तपाईँको भुटनिस म्युजिसियनको गला गलामा होइन गानाहरू छ दाजुको होइन। त्यस्तै गरी हामीले सायद भुटनिस म्युजिसियन तपाईँको भन्दै लाँदाखेरि होइन, मधुको दाजुले पनि मलाई लाग्छ हामीले छुटाउनु हुँदैन होइन।
right right.
दाजुको गीतहरू पनि उत्तिकै राम्रो छ होइन, दाजु पनि भुटानमै बस्नु भएको हो होइन। त्यही कारणले धेरै छन् गीतहरू। अब अर्जुन रसाइली भाइको पनि गीत एउटा स्वदेश गान मैले सुनेको थिएँ, साह्रै मिठो।
Right right.
मिठो, त बिर्सेँ मैले।
उहाँ पनि एकदमै मिठो गीतहरू प्रस्तुत गर्नु, त्यस्तो कृतिहरू उहाँले निकाल्नु भएको छ कि त्यो गीत भलै अब धेरै ट्रेन्डिङमा नहोला, तर एउटा दनझनको जसले सुन्नु भएको छ उहाँहरूको मन मस्तिष्कमा सदैव छाप छोड्ने किसिमको गाना उहाँले पनि गर्नुभएको छ।
मिठो, साह्रै मिठो
अब यो भन्दै गर्दाखेरि यही समाजबाट, स्पेसली नर्थ अमेरिकाबाट अहिले भनेको त अब पहिलाको तुलनामा अहिले त धेरैवटा टप सेलिब्रिटिसहरू, एउटा चलेको वर्तमान अवस्थाका वरिष्ठ वरिष्ठ कलाकारहरूसँग काम गर्ने पनि अहिले पहिलाको जस्तो गाह्रो छैन, उहाँहरूले गरिरहनु भएको छ। त्यति गर्दै गर्दा पनि करिब वर्षमा 100-150वटा भन्दा त बढी नै म्युजिकहरू आइरहेको हुन्छ। यताबाट हाम्रो भुटानी समुदायले पनि त्यति नै म्युजिकहरू दिइरहनु भएको छ। तर त्यति मध्येमा पनि एउटा दोडा गीत बाहेक अरूले त बाजी मार्दैन। त्यो एउटा दोडा पनि फेरि ब्याक टु ब्याक हिट हुँदैन। एकजनाले एउटा हिट निकाल्यो भने त्यस पछाडि कैयौँ समय पछाडि अर्को अलिकति हिट गानाहरू र पनि त्यसले मार्केट नपाइरहेको अवस्था। यसमा चाहिँ एज अ सङ्गीतकारको हिसाबमा तपाईँलाई काहीँ केही कमजोरी छ जस्तो लाग्छ, काहीँ औँल्याउनु पर्दाखेरि यो कारणले गर्दाखेरि चाहिँ अलिकति यसलाई चाहिँ जसरी निस्किरहेको छ, जसरी जति राम्रो राम्रो गानाहरू निस्किरहेको छ त्यसको मार्केट नपाइरहनु र त्यो हिटमा नजानुमा कारण केही तपाईँले देख्नु भएको छ?
अब सायद त्यो समयमा त म आफै पनि पर्छु होला होइन, मेरो गीत पनि पर्छ होला होइन, ए हदसम्म त होइन।
Right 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 honestly
तर मलाई लाग्छ यसमा चाहिँ अब सायद मार्केटै होला होइन, हाम्रो त्यो पहुँच नभएको होला होइन।
right
गीत त झुरे गीत त छैन हाम्रो पनि होइन जस्तो लाग्छ होइन। तर ठुलो कुरा हामीले मार्केट नपाएको होला जस्तो लाग्छ मलाई चाहिँ, मार्केटै नपाएको होला, त्यस्तो प्लेटफर्म नभएको होला है, हाम्रो प्लेटफर्म नभएको होला, मार्केट नपाएको होला।
market
र गीत त राम्रो राम्रो छ, राम्रो राम्रो गीतहरू क्रिएट भइरहेको छ होइन हाम्रो भुटनिस यसमा।
right right. अब यसो भन्दै गर्दाखेरि फेरि कतिपय गानाहरू चाहिँ जस्तै हाम्रो भुटानी समुदायको भाइ बहिनीहरूले गाउनुभएको गानाले नेपालमा best song of the year अवार्डहरू पनि थापेको छ होइन, धेरैवटा अवार्डहरू पनि जितेको छ। तर त्यो अवार्डहरू चाहिँ उहाँ जितेको कुरा चाहिँ फेरि यहाँ प्रचारमा छैन, यहाँ थाहा छैन मान्छेहरूलाई, यहाँ उसलाई एउटा कलाकारको रूपमा चिनिँदैन, तर उहाँ ऊ एकदम फेमस छ। यसको ग्याप चाहिँ के कारणले भएको होला? जस्तै तपाईँलाई मेन्सन गरिरहनु पर्दाखेरि तपाईँलाई पनि थाहा होला, केही एक दुईजना भाइहरूको गानाले चाहिँ इमेज अवार्ड पनि जितेको छ, एउटा best song of the year, त्यहाँ धेरैवटा नेपाल आइडलदेखि लिएर अहिलेको जल्दा बल्दा कलाकारहरूको गीत नोमिनेसनमा पर्दा पनि त्यो भाइको गीतले बाजी मारेको थियो। तर यहाँ अमेरिकामा चाहिँ उहाँलाई एउटा सिङ्गरको रूपमा अझै पनि चिनिँदैन, कारण चाहिँ के होला?
के होला यो चाहिँ? यो त प्रमोसनकै कारण होला, प्रमोसन नभएको होला, प्रमोट नभएको होइन।
राइट
डेफिनेटली म त्यही लाग्छ होइन। र सायद प्लेटफर्म नपाएको होला हौ जस्तो लाग्छ मलाई, किनकि अब त्यो एवार्ड फङ्सनमा त पायो प्लेटफर्म होइन, त्यस पछाडिको हुन्छ नि जुन एउटा अब अनगोइङ एउटा हुनुपर्ने त्यो नभएर पनि होला होइन। तर अघि फेरि त्यो एउटा दुःख कुरो हो नि त, दुःख कुरो नि होइन। त्यहाँ अवार्ड थाप्यो, अब एउटा अब अलिकति प्रेस्टिजियस एवार्ड थापेर पनि जो व्यक्तिको चाहिँ अब नामहरू अलिकति होइन चर्चामा नआउनु अथवा अलिकति थाहा नपाउनु भनेको त्यो दुःख कुरो, दुःख कुरो।
राइट राइट
यसमा त सायद हामी भुटनिस म्युजिसियन अब सङ्गीत प्रेमी जो जो सङ्गीत लागेको मान्छेले एकचोटि सोच्नु चाहिँ पर्ने हो, के हो त यो कारण, ग्याप कहाँ छ, के भयो त होइन?
राइट राइट। अब यसमा यो जुन चाहिँ ग्याप छ, यो एक किसिमको ग्याप छ। हुन त भनिन्छ के भन्दाखेरि एउटा कला भनेको कला चाहिँ कलाले कुनै पनि राजनीति सिमानाले कलालाई छेक्दैन। कला भनेको अभिन्न एउटा स्वतन्त्र चिज हो। एउटा कलाकार भनेको कुनै राष्ट्रको गहना भने कला चाहिँ एउटा अन्तर्राष्ट्रिय कोसेली हो, त्यसलाई जहाँ पनि सुन्न मिल्छ, जहाँ पनि त्यो राम्रो छ भने जसले पनि प्रशंसा गर्छ। तर त्यति भन्दै भन्दा भन्दा भन्दै एउटा विडम्बनाको कुरा के छ भन्दा थोरै सङ्ख्यामा यहाँ दुवै पक्ष छ, एउटा भुटानी समुदाय एउटा नेपाली समुदाय भन्ने पक्षहरू छन्। यो कलालाई पनि उहाँहरूले चाहिँ बिचमा मुस्नु भएको छ। जस्तै कति प्राय एक दुईजना थोरै कलाकार भाइ बहिनीहरू चाहिँ के पनि उहाँहरू आफ्नो आइडेन्टिटीहरू लुकाएर चाहिँ आफै एउटा सीमारेखा कोर्ने पनि प्रयास गर्नुहुन्छ, आफ्नो एउटा पृष्ठभूमिबाट चाहिँ आफू अलग्गिएर आफूलाई चाहिँ भरिसकै यो समुदायको भनेर नचिनुहोस् है भन्ने। उहाँलाई एउटा सिनियर आर्टिस्टको रूपमा तपाईँको सुझाव के छ?
मैले के सुझाव दिनु होला र होइन त्यो विषयमा त, तर पनि अब त्यस्तो चाहिँ हुनु हुँदैन होला, नहुनु होला, किनकि तपाईँले भने जस्तो सङ्गीत साहित्यको कुनै सिमाना हुँदैन होइन।
हजुर
सिमाना नभएपछि त्यहाँ कुनै तपाईँको सीमारेखा हजुर कोरेको हुँदैन होइन, अभियसली होइन। त्यही कारणले किन लुकाउनु होला र आफ्नो आइडेन्टिटी? आइडेन्टिटीमा गर्व गर्ने हो नि होइन, भुटनिस भनेर त गर्व गर्ने हो नि होइन।
Right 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 right.
नेपाली हो, नेपाली म भाषा बोल्छु बट I'm Bhutanese, गर्व कुरो नि होइन, म भुटनिस हुनको लागि त होइन।
हो।
अब त्यो हुन त अब कसै कसैले आइडेन्टिटीले असर पार्ला होइन, आफ्नो त्यो आफ्नो प्राइभेट पर्सनल यो होला होइन, तर अब त्यो व्यक्तिगत होला, म चाहिँ त्यसो भन्छु होइन, आफ्नो आफ्नो चोइसको कुरो होइन।
हजुर, तर त्यसो भन्दै गर्दा पनि एउटा या राइट, त्यसो भन्दै गर्दा पनि हामीले एउटा कुरा के बुझ्न चाहिँ जरुरी छ भने यदि हामीले सिमाना कोर्यौँ भने हामी पनि आधी हाम्रो भूमि हामीले गुमाउँछौँ। सिमाना कोर्यौँ भने हामी जता पनि जान सक्छौँ, यसरी बुझाउन होइन।
हो त, सिमाना कोरी राखेन भने चाहिँ होइन, जेमा पनि तपाईँको एडप्ट हुन सकियो नि त होइन।
सङ्गीत हजुर, राइट राइट राइट। सो हामीले जसरी पनि अब मेरो भनाइको तात्पर्य चाहिँ के हो भने अब जसरी यदि डाँफेलाई डाँफेकै नामले चिनोस्, कोइलीलाई कोइलीकै नामले चिनोस्, दुइटै डाँफे होस् या कोइली होस् दुवै सुन्दर पन्छी हो। मतलब यसको अर्थ चाहिँ मैले अब भन्नु खोजेको चाहिँ चाहे हामी जुन ब्याकग्राउन्डको हामी त्यहाँबाट खुलेआम म यो ब्याकग्राउन्डबाट आएको भनेर हामीले हाम्रो कलालाई प्राथमिकता दिन जरुरी छ। र यदि कसैले त्यस्तो गर्दै हुनुहुन्छ, थोरै मान्छेले गर्नुहुन्छ, उहाँहरूलाई पनि एउटा सुझाव चाहिँ के भने हामी हाम्रो पहिचानलाई कहिले पनि नबिर्स्यौँ। अब फेरि हामी ब्याक टु अलिकति सङ्गीतमय बनाउनु पर्ला। एक दुईवटा हामी अन्त्य अन्त्यतिर पनि गएका छौँ, तपाईँको एक दुईवटा अन्तिममा सुनौँ।
आज लोकगीत एउटा गाउँछु होइन तपाईँहरूमा आज, र त्यो चाहिँ जितेन राईको लोकगीत, धेरै अब सबैको मुख मुखमा झुन्डेको लोकगीत होइन, त्यही गाइदिउँ होइन।
Sure sure sure.
सलाला पानी बगेर झऱ्यो दुई खोली दोभाना होइन, वैशाखमा हुँदा माया लगाइराख ढल्केर जोबाना है। सुन। सलाला पानी बगेर झऱ्यो दुई खोला दोभाना, दुई खोली दोभाना, समय हुँदा माया लगाइराख ढल्केला जोबाना, ढल्केला जोबाना, सलाला पानी बगेर झऱ्यो दुई खोली दोभाना, दुई खोली दोभाना, समय हुँदा माया लगाइराख ढल्केला जोबाना, ढल्केला जोबाना। गीत गाउँछे रानी चरी भाक फेरि फेरि, गीत गाउँछे रानी चरी भाक फेरि फेरि, अझै माया लगाइराख हुन्छ जुनी भारी, सलाला पानी बगेर झऱ्यो दुई खोली दोभाना, दुई खोली दोभाना, दुई खोली दोभाना, दुई खोली दोभाना।
Thank you so much. एकदमै मिठो यो गाना भनेको सायद यो गाना नसुन्ने कमै होला, सबैको मनमा मन मस्तिष्कमा पसेको गाना हो यो।
कमै होला।
अन्तिममा सायद हामी अन्तिम गाना राख्नेछौँ होला, तपाईँको इच्छा भए अझै बढी जाओस्, नत्र भने सायद अन्तिम गाना, त्यस पछाडि हामी फेरि थोरै गफगाफ गरेर कार्यक्रमलाई अन्त गर्नेछौँ। कृपया अहिलेलाई भने फेरि सङ्गीततिरै जाउँ।
हजुर, रामकृष्ण दाईको गीत, उहाँको गीत त मैले पहिला धेरै गाएँ होइन, बिर्सेँ पनि, अब गाएँ पनि बिर्सेँ पनि होइन, तर मलाई यो गीतले चाहिँ धेरै यो गीत मलाई धेरै मनपर्छ होइन। उहाँको हाँसु कति म आँसुहरू पी भन्ने जस्तो लाग्छ मलाई है, त्यो सुनाउँछु। आँसु कतिमा आँसुहरू पे, आँसु कतिमा आँसुहरू रो भनी कसले थाप्छ अन्जुली, आँसु कतिमा आँसुहरू पे। छिनेको चङ्गा जस्तो यो जुनी, घामै नझुल्किने उदास बिहानी, सधैँ टिट लाग्दो सधैँ नै बिरानो, सधैँ टिट लाग्दो सधैँ नै बिरानो, आफै राख्नु पर्ने घाटी अचानो, आँसु कतिमा आँसुहरू पे। धन्यवाद।
Thank you so much. अब हामी अन्तिममा तपाईँलाई अब केही हामी एक दुईवटा प्रश्नहरू गर्न चाहेँ मैले। हाम्रो भुटानी समुदायबाट निस्किएको गानाहरूमध्येको तपाईँलाई बेस्ट मनपर्ने कम्पोजर, अहिलेसम्मको कम्पोजिसन कसको चाहिँ तपाईँलाई असाध्यै मनपर्छ, अथवा कुनै पनि यो कम्पोजिसन चाहिँ मलाई असाध्यै मन परेको भन्ने तपाईँको कम्पोजरको नाम लिनु पर्दाखेरि?
हजुर। खै हो, मलाई ठ्याक्कै सबै राम्रो छ, सबै राम्रो।
सबै राम्रो छ।
म चाहिँ त्यस्तो भन्छु है, सबैको कम्पोजिसन आफ्नै स्टाइलको छ होइन।
ल ठिक छ। भनेपछि लिरिसिस्टमा तपाईँलाई नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ?
लिरिसिस्टमा अघि फेरि भने नि धेरै छन् होइन, मलाई मनपर्ने धेरै छन् होइन।
धेरै छन्।
अब नाम लिउँ है, तपाईँको गोविन्द हुमागे भाइ है, भाइ चाहिँ मलाई अति नै मनपर्छ होइन। भाइसँग मैले धेरै अगाडिदेखि काम गरेको है, धेरै अगाडिदेखि काम गरेको, म क्याम्प हुँदैदेखि नै।
राइट।
अब लक्ष्मी सुवेदी भाइ, हाम्रो गोविन्द फुइलज्यू, हाम्रो कुमार मिश्र भाइ होइन, अब त्यस्तै गरेर अरू धेरै धेरै सबै राम्रो छन् भनौँ न, सबै राम्रो छन्। अब रन खड्काजी हुनुहुन्छ, उहाँले मलाई भर्खर एकजना एउटा गीत पठाउनु भएको छ होइन, कम्पोज गर्नु भ्याएको छैन, मुड चलेको छैन होइन, मुड चलेको बेलामा म गर्छु होइन। उहाँको मलाई धेरै मनपर्छ, राम्रो राम्रो लाग्छ होइन।
Right right
अरू धेरै छन्, मैले नाम छुट्याएँ होला होइन, तर राम्रो राम्रो छ हाम्रो लिरिसिस्टहरू हाम्रो समाजमा पनि।
right. हामी अब भर्खरै कार्यक्रम सुरु गरे जस्तो लागेको, तर निकै समय पनि गइसकेछ। तपाईँलाई अन्तिममा आज यो कुरा छुटेको छ अथवा यस्तो भन्न मन परेको थियो भन्ने कुनै कुरा छ भने कृपया तपाईँको लागि अहिले हामी समय दिन चाहन्छु म।
छुटेको खास के छ भने अब गफ गफ भइगयो होइन,
हजुर।
यस्तो मलाई केही लागेन है। उही गीत सुनाउने काम भइहाल्यो होइन, त्यस्तो केही छैन भन्दाखेरि अब यही मेरो अब तपाईँको गीतहरू होइन हुँदैछ, दुईवटा गीत होइन, अघि सुरुमा मैले भने होइन, लोक भाकामा हुँदैछ मारुनी बिटमा होइन।
नयाँ गाना आउँदैछ।
एउटा चाहिँ म आफै नै गाउँदैछु होइन, त्यो गीत चाहिँ हाम्रो सञ्चमन दाजुले लेख्नु भएको होइन। त्यो चाहिँ हाम्रो भुटनिसको तपाईँको क्याम्पकै, उहाँको कन्सेप्ट चाहिँ, लेखाइको कन्सेप्ट चाहिँ क्याम्पकै छ होइन, समथिङ बाङ्गे बजार भन्ने छ होइन। अन्त त्यो गीत चाहिँ म आफै नै गाउने सोचमा छु होइन। अन्त अर्को गीत मेरो एकजना साथी सुदर्शन राई, उहाँ तपाईँको नर्थ डेकोटामा हुनुहुन्छ, उहाँको पनि गीत गर्दैछु। सायद त्यो पनि म आफै गाउँछु होला भनेको होइन। अब त राम्रो सिङ्गर आयो सायद राम्रोसँगले गाउला।
स्योर स्योर, किनभने हाम्रो एज अ अडियन्स हाम्रो एक्सपेक्टेसन पनि तपाईँको आफ्नै भोकलबाट पनि हामीले गाना सुन्न पाएदेखि धेरै राम्रो हुने थियो भन्ने हाम्रो सोच हो। हुन त तपाईँ एज अ कम्पोजर पनि धेरै राम्रो गीतहरू कम्पोज गरिरहनु भएको छ, साथै हामी तपाईँको भोकलमा पनि गानाहरू फ्युचरमा सुन्न चाहनेछौँ। आजलाई कार्यक्रममा आइदिनु भयो फुर्बजी, धेरै धेरै धन्यवाद। धेरै खुसी लाग्यो, धेरै राम्रो भलाकुसारी भयो, त्योभन्दा नि मिठो मिठो गाना गाउनुभयो।
फेरि पनि एउटा मौका मिले हामी फेरि पनि जमघट हुनेछौँ। तपाईँको कृतिको हामी प्रतीक्षामा छौँ। हस् त, धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।